आज जुन भिडियो हामी बनाउन गइरहेका छौँ, धेरैजना नेपालीले खोजेको हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ र फ्रेममा देखिराख्नु भएको छ। युवा नेता तथा धेरैजना व्यक्तिले मन पराएको या मन नपराएको भनौँ होइन, आज यो विषयमा नजाउँ। विशेष गरी आज पुण्य सर हाम्रो फ्रेममा आउनु भएको छ, हाम्रो मिडियामा आउनु भएको छ। उहाँलाई म ढिलो नगरी स्वागत गर्न चाहन्छु। सर नमस्ते।
धेरै धेरै धन्यवाद। म ताली र गालीको उत्रो धेरै प्रवाह गर्दिनँ, म सत्य बोल्ने कोसिस गर्छु र बोलिरहन्छु।
हजुर, जस्तो हिजो मात्रै सीताराम कट्टेल उर्फ धुर्मुसजी चाहिँ अब हिजो आउनु भएको थियो होइन। उहाँ हामीले जानकारी पाएअनुसार अस्ति उहाँ चितवन जानुभयो र हिजो उहाँले चितवनबाट चाहिँ रङ्गशालाबाट जुन भिडियो बनाएर उहाँले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो र देशैभरि यतिखेर यो विषयलाई पनि फेरि एक वर्षपछि यतिखेर सबैजनाले होइन के हो अब कसरी अगाडि बढ्छ भनेर चाहिँ धेरैजनाले अब यसलाई विचार गरिरहनु भएको अवस्था छ सर होइन। क्रिकेट रङ्गशालाको कुरा गर्दैछु म।
हजुर,
र तपाईँले पनि भन्नु न, हामीले जानकारी पाएअनुसार तपाईँले पनि केही आर्थिक सहयोगहरू त्यसमा चाहिँ गर्नुभएको भन्ने हामीलाई थाहा भएको छ। भिडियोहरू साँच्ची छन्, एक वर्ष लगभग 1.5 वर्ष भयो त्यो भिडियोहरू होइन। र अब के हुन्छ यो धुर्मुसजीले अब भनौँ न एक प्रकारले एक पक्षले भनिरहेका छन् राज्यलाई जिम्मा दिएदेखि राम्रो हुन्थ्यो भनिरहेछन् भने अर्को पक्षले होइन धुर्मुसले नै बनाएको उठाएको हो, उसले नै कम्प्लिट गर्नुपर्छ भन्ने कुराहरू पनि छ। 300 करोडको प्रोजेक्ट रहेको छ होइन, 63 करोड खर्च भइसकेको छ र 18 करोड चाहिँ लगानी मतलब त्यो लोन छ भन्ने कुराहरू आएको छ। र यही विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ र विश्लेषण पनि गर्नेछौँ। र पहिला तपाईँले भनेअनुसार हामी धुर्मुसजीलाई पहिला फोन गर्ने भन्ने कुरा थियो होइन, एकचोटि फोन गरौँ अनि हामी अगाडि बढाउँला। हुन्छ सर?
ल हुन्छ। म त्यसो भए अब धुर्मुस भनिने सीताराम कट्टेलजीलाई सिधा फोन गर्दैछु। उहाँ कहाँ हुनुहुन्छ? प्रायः व्यस्तै रहनुहुन्छ।
हजुर, हामी सम्मान स्वरूप उहाँलाई फोन गरौँ एकलट।
मैले फोन गरेँ, सम्मान स्वरूप गर्दैछु।
होइन माथि नै राख्नु न, केही फरक पर्दैन, हामी अडियो बनाउँला।
फोन गइरहेछ, फोन उठेन।
एकचोटि फेरि ट्राई गरौँ न पुण्य सर, कतै।
होइन, नगरौँ, किनभने उहाँ काममा हुनुहुन्छ होला, डिस्टर्ब हुन्छ, के हुन्छ होइन।
हजुर,
अब यसो गरौँ न, उहाँसँग मेरो अस्ति पनि कुरा भएको थियो, टेन्टेटिभ कुराहरू बुझेको छु मैले।
के भन्नुभएको थियो उहाँले?
एक महिना अगाडि भेटै भयो जुरी पार्लरमा, एक दुई महिना अगाडि। त पहिला कुरा गरौँ यो रङ्गशालाको ओभरअल यसको हिस्ट्रीको विषयमा, कसरी रङ्गशालाको कन्सेप्ट आयो र अहिलेसम्मको घटनाक्रम के भयो, त्यसलाई संक्षिप्त रूपमा व्याख्या गरिसकेपछि अब एउटा सामान्य चन्दादाताको हैसियतले मैले त्यो रङ्गशाला बनोस् बन्नुपर्छ र दक्षिण एसियाकै राम्रो रङ्गशाला बनाउँछु भन्ने, जो उहाँको क्रिकेट स्टेडियम बनाउँछु भन्ने एउटा प्रतिबद्धता थियो, त्यो पुरा होस् भनेर हामीले यसो होस्टेमा हैसे गरेकै हो, शीत उभाएर घैला भर्ने कोसिस गरेकै हो। अब यसको कहानी अलिकति लामो छ। उहाँले गिरानचोकको बस्ती बसाउनु भयो, मुसहर बस्ती बसाउनु भयो, त्यसले उहाँलाई हौस्यायो। उहाँको फ्यान फलोवर सपोर्टर खुब थिए। उहाँ मेरी राशि भन्ने श्रृङ्खलामा राम्रो अभिनय गर्नुहुन्थ्यो। उहाँको दुवै र उहाँ दुवैजना सुन्तली बहिनी र उहाँ, अब उहाँहरूमा एउटा जस्तो 72को भूकम्प आइसकेपछि भूकम्पले देश मात्रै हल्लाएन, धुर्मुस सुन्तलीको मन पनि हल्लियो। यो उहाँहरूले भनेको कुरा हो, सायद आगामी किताबमा यो लेख्नु पनि हुन्छ। त्यसपछि उहाँ नेपाल आउनुभयो र केही ठाउँमा बस्ती बसाल्नुभयो। त्यो बस्ती उहाँहरूको खल्तीबाट भन्दा पनि देश विदेशमा रहेका महानुभावहरू उता रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त र नेपाललाई माया गर्ने विश्वभरि छरिएका नेपालभित्रका र विश्वमा रहेका नेपालीहरूको मद्दतमा होस्टेमा हैसेमा दुई तिनवटा बस्ती पनि उहाँले बनाउनु भयो, मजाले राम्रो बन्यो। त्यसबाट उत्साहित भएर उहाँले एउटा अजङ्गको सपना देख्नुभयो। नेपालले क्रिकेटमा दिन दुगुना रात चौगुनाको दरले प्रगति गरिरहेको थियो र छ। अस्ति सन्दीप लामिछाने सम्मिलित भएको टिमले पनि कृतिपूर्ण अभूतपूर्व प्रदर्शन गरेर वर्ल्ड
तपाईँले पुण्य सर, मैले सट्टै तपाईँको कुरा काटेँ होइन, त्यो दिन जस्तो सम्मानित प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो होइन, र यसो हेर्दाखेरि एक प्रकारले हेर्ने भने हामीलाई दुःख पनि लागेको छ, किनकि हाम्रो जुन क्रिकेटको जुन स्टेडियम एकदम सानो देखियो र रुखमा आफ्नो ज्यानलाई पनि असुरक्षा एकदम भन्ने डरमर्दो तरिकाले रुखबाट झुन्डेर हेरेको अवस्था पनि हामीले देख्यौँ। तर यदि आजभन्दा 1.5 वर्ष अगाडि नै होइन रङ्गशाला तयार भएको भएदेखि आज सायद जुन अस्तिको गेम त्यही हुन सक्ने सम्भावना मैले पनि धेरै देखेको छु। र साथै धुर्मुसजीले पनि हिजो भन्नुभएको छ, जुन भिडियो सार्वजनिक भएको छ है, उहाँको उहाँले जुन हिसाबले बोल्नु भएको थियो एकदमै रुन्चे पाराले त्यो तरिकाले बोल्नु भएको थियो, एकदमै टेन्सन, एकदमै भनौँ न उहाँ अब जिन्दगी केही छैन भन्ने टाइपको, आत्मदाहनै गर्छु भन्ने टाइपको अभिव्यक्तिहरू पनि आएको छ क्या सर।
होइन, सिलसिलेवार रूपमा म जम्मै कुरा भन्छु, यो विषयलाई एड्रेस गर्न बाँकी नै छ।
हजुर हजुर।
सम्मान गुमाइसकेकाहरूले आफूलाई सम्माननीय भन्नु भने मान वा नमान मैते र मेहमान भने जस्तै भइसकेको छ। खैर, त्यहाँ जुन दुर्दान्त दृश्य देखियो, रुखमा चढेर क्रिकेट हेरिरहेको अथवा त्यहाँ टिकट सिस्टम गराएर चाहिँ बिचरा अब विद्यार्थी भाइ बहिनीहरू जानुभयो, त्यहाँ पनि गुटुटु लखटेको भेडा बाख्रा जस्तो यो अप्रिय दृश्य देख्दा हाम्रो पनि मन कटक्क काट्यो। र नेपालमा एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्नुपर्छ र गौतम बुद्ध क्रिकेट रङ्गशालाले त्यो आवश्यकता पुरा गरोस्, निर्माणाधीन रङ्गशाला कम्प्लिट होस् भनेर हामीले पनि पहल गरेका हो। उहाँले सुरु गर्नुभयो। त्यतिखेर किशोर नेपाल जस्ता लेखकहरूले जोकरहरूले रङ्गशाला बनाउन सक्छन्, अर्काले दिएको तलब भत्तामा नाच्ने नतर्की नौटङ्कीहरूले यस्तो काम नगरून् भनेर हदै दर्जामा अपमान पनि गर्नुभयो। त्यतिखेर छाती ठोकेर धुर्मुसको पक्षमा, सुन्तलीको पक्षमा एकदम आवाज बुलन्द गर्ने मान्छे म हो। त्यहाँ डोजर चलाए, मैले त्यतिखेर भनेको थिएँ त्यो डोजर धुर्मुस सुन्तलीको छातीमाथि कुल्चिएर अगाडि बढेको छ र हाम्रो संवेदनालाई रक्त पछ्यौल बनाएको छ। खबरदार, डोजर आतङ्क बन्द गरियोस् भनेर भन्ने मान्छे पनि हामी हो। खैर, अस्ति चितवन जाँदा उहाँहरूसँग भेटियो। त्यो रङ्गशालामा एकचोटि होइन दुईचोटि गएर मैले पनि सहयोग गरेको छु। सफारीमा चारैतिर घुमेको छु। 19 बिघा 4 गट्टा कुल क्षेत्रफलभित्र त्यो समेटिएको छ। विशाल ठाउँ छ। हुन त त्यो विश्वविद्यालय बाँसेर यो गरियो ऊ गरियो भनिएको छ, तर फिजिबिलिटी स्टडी गरेरै सरकारले त्यहाँ जग्गा उपलब्ध गराएको भन्ने बुझियो। तर भइदियो के भने तपाईँले भने जस्तो 300 करोडले मात्रै कम्प्लिट हुँदैन। लगभग त्यसको डिपिआर बन्दा चाहिँ 300 करोडको परिकल्पना गरिएको थियो। अहिलेको अवस्थामा निर्माण सामग्रीहरू
होइन, उहाँहरूले सुरुमा त अनुमानै गरिएको हुन्छ नि, किन काम गर्दै जाँदा धेरै पनि लाग्न सक्छ, थोरै पनि लाग्न सक्छ होइन।
होइन, त्यो त इन्जिनियरिङ डिजाइनमा लगभग एउटा राउन्डिङ फिगर आउँछ, त्यतिखेर 300 करोड हो। तर अहिले जसरी निर्माण सामग्रीको भाउ बढ्यो, कतिपय पुराना खिया लागेका मालताल फेर्नुपर्छ, त्यहाँ धेरै चिजहरू छ र कतिको भरपर्दो बनेको छ। रङ्गशालामा प्रयोग भएका निर्माण सामग्रीहरू एकदमै A1 क्वालिटीको छ कि लो क्वालिटीको छ, त्यसको पनि चेकअप होला, जाँच होला। कतिले त्यसमा पनि शङ्का गरिरहेको मैले देखेको छु। शङ्का नगरौँ, शङ्काले लङ्का जलाउँछ। अनि अर्को कुरो के छ भने अहिले निर्माण सामग्री ह्वात्तै बढेको हुनाले र यो ब्याज स्याज तिर्दा यताउता गर्दा त्यसको लागत 3.5 अर्ब यानि कि 350 करोडसम्म पुग्छ भन्ने कुरो अनुमान गरिएको छ। खैर, म तपाईँलाई के भन्छु भने तपाईँले हिसाब किताब राम्रै डाटा राख्नु भएको छ। अहिलेसम्म त्यसमा 60 करोड 66 करोड खर्च भयो, ऋण मात्रै 18 करोड मेरो टाउकोमा छु, त्यो राउन्डिङ फिगर हो त्यसमा।
63 करोड आएको छ होइन। राउन्डिङ फिगर भन्दा पनि जुन उहाँहरूले दिएकोलाई तथ्य गरौँ, तथ्यमा जाउँ होइन।
होइन, ठिक छ, तपाईँको तथ्यलाई म मान्छु, मेरा पनि आफ्ना सूचनाहरू छन् नि त। अब त्यहाँ 18 करोड रुपियाँ उहाँले भन्नुभएको छ, म चुर्रुम्मै ऋणमा डुबी। अब उहाँले मलाई बताए अनुसार तपाईँलाई भनिदिइहालौँ, त्यो 18 करोड कसरी त? यहाँ उहाँलाई फजुल आरोप लगायो, महँगो गाडी चढ्ने। अहिले तपाईँले एउटा टिकटक भिडियो हामीले हेरिरहेको थियौँ, अब विदेशमा जाँदा पनि एकदम महँगो महँगो सामग्रीहरू खरिद गर्ने, सपिङ गर्ने, एउटा उच्च स्तरको सोख पुरा गर्ने, गाडी घोडा महलको कुरा गर्ने भनेर यसरी सुन्नु न हजुर,
होइन पुण्य सर, यतातिर यता यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले पनि आफ्नो सामानहरू सपिङ गर्नलाई किन्न पाउनुहुन्छ सर, तर जुन कुरालाई नेपाली जनताले दिएको पैसाबाट चाहिँ लिन पाउनुहुन्न होइन र?
सुन्नु न, मैले लगाए आरोप हो र यस्ता खालको अफवाह फैलिएको छ पो भने त।
होइन, तथ्य बिनाको आरोप नगरौँ पुण्य सर।
सुन्नु न, अफवाह फैलिया छ तर कुरा चाहिँ यो भन्न त पाइयो नि त। कुरा के हो भने सत्य तथ्य त भोलि जम्मै बाहिर आउँछ। धुर्मुसजीलाई मैले आजभन्दा 2 महिना अगाडि जुरी पार्लरमा कपाल बनाइरहँदा भेट्दाखेरि उहाँको अनुहार कागती निचोरिए जस्तो सर्रक्कै निचोरिएको थियो। बिचरा धेरै पीडा पोख्नुभयो र उहाँले के भन्नुभयो भने यति धेरैचोटि म मन्त्रालय धाएँ, यति धेरैचोटि मैले गुहार लगाएँ, गुहार गुहार गरेँ, मैले हात ठडाएँ, आज साहुहरूले मलाई ठाउँको ठाउँ सिद्धाउने धम्की दिएका छन्। मैले ऋण कसरी तिर्नु? निर्माण सामग्री ल्याएर खसालेकाहरूले डन्डी, सिमेन्ट, रड, छड अनि त्यसपछि त्यहाँ कर्मचारीको तलब आदि इत्यादिले गर्दा उहाँले भन्नुहुन्थ्यो उहाँको हालत आत्महत्या गरौँ गरौँ लाग्ने तहसम्म पुग्यो र उहाँले भनिदिनुहुन्छ अरे कतिलाई होइन त्यो कुरा। तर म उहाँलाई भन्छु हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन, धुर्मुसलाई गाली गर्ने काम छैन धुर्मुस सुन्तलीलाई। उहाँहरूले गरेको पहल स्तुत्य हो, तर साह्रै ठुलो महत्त्वाकांक्षा देख्नु सिद्ध गर्न खोज्नुभयो। धेरै ठुलो बजेटको कुरा हो नि त, करोड होइन नि त, 350 करोड भने not a joke. र त्यतिखेर जतिखेर रङ्गशाला तीव्र गतिमा बनिरहेको थियो, त्यहाँ काम रोकिने छाटकाट देखेपछि मैले तात्कालीन मेयर रेणु दाहालजीलाई, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, हामीले गएर त्यहाँ इन्टरभ्यू पनि गऱ्यौँ, कुराकानी गऱ्यौँ। प्रदेश सरकारको मुख्यमन्त्री डोरमणि पौडेलज्यूसँग हेटौँडामै गएर मैले कुराकानी गरेँ। उहाँहरू सबैको भनाइ के थियो भने तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनैवटाको बजेट चाहिन्छ। उहाँको समन्वय अलि गर्नुहुन्न, कता कता आफ्नै पाराले हिँडिरहनु भएको छ भन्ने गुनासो चाहिँ गरिरहेको थिएँ। तर अन्ततगत्वा रोदै कराउँदै मेचेकाली अभियान पनि सुरु गर्नुभयो। र अहिले म सुन्दैछु अब फेरि पनि चन्दा उठाएर फेरि पनि रकम सङ्कलन गरेर त्यो रङ्गशाला सम्पन्न गर्न सकिन्छ। खास गरी रङ्गशालाको आवश्यकता बोध अस्ति भयो, भावना भड्क्यो नि त, चाहिँदो रहेछ है एउटा रङ्गशाला चाहिन्छ। जस्तो यहाँ गोकर्ण गल्फ रिसोर्ट नजिकै एउटा रङ्गशाला छ त्यहाँ मूलपानीमा, त्यो पनि गतिलोसँग निर्माण भएको छैन। किर्तिपुरमा तपाईँले देखिहाल्नुभयो हालत खराब छ भन्ने बित्तिकै एउटा भोलि नेपालले वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्ने अवस्था आउन सक्छ। त्यसकारण अन्तर्राष्ट्रिय स्तरको गतिलो चाहिन्छ भन्ने बित्तिकै मान्छेले ती हेरिरहेछन्। भन्नाले मेरो विचारमा यो सरकारसँग म धेरै भरोसा गर्न सक्दिनँ। अब यहाँ हेर्नु है, बोलबोलमा छ मुखभरि पानी। यहाँ दुईटा प्रवृत्ति छ, एउटा धुर्मुसजीको देवत्वकरण भइरहेको छ, अर्कोतिर राक्षसीकरण। यो दुवै कुरा गलत हो। उहाँले गरेको कामलाई धन्यवाद भनौँ, स्तुत्य भनौँ, उहाँलाई धन्यवाद दिएर यो जिम्मेवारी पब्लिकले लिने हो भने पब्लिक फन्ड रेज गर्नु पर्यो, पारदर्शी तरिकाले पाइ पाइ पैसाको हिसाब राख्नु पर्यो। त्यसो हो भने म पनि घाँस कटाएर मेरो तर्फबाट जति दिन सक्छु दिउँला। अब यहाँनिर केही मान्छेहरूले फेरि चन्दाको धन्दा सुरु भयो, फेरि अब लुट सुरु भयो भनेर
होइन पुण्य सर, तपाईँलाई म एउटा के भन्न चाहन्छु भने फेरि पनि धन्दा भन्नु पनि तपाईँले मैले दिउँला भन्नु पनि तपाईँले मैले रामले श्यामले दिएर मात्रै यो कम्प्लिट हुन्छ जस्तो लाग्दैन है। एक प्रकारले हेर्ने हो भने यो प्रोजेक्टलाई वास्तवमा सक्ने हो भने सरकारले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको छ होइन।
हो। अब तपाईँलाई भन्छु यहाँ के छ, पब्लिक फन्ड पनि रेज हुन सक्छ, तर त्यसको प्रोजेक्टको विश्वसनीयता होइन सक्छ।
तर पब्लिकबाट 300 करोड त जम्मा नहोला नि त, फेरि त्यो त धेरै ठुलो रकम हो नि, हामीले जिन्दगीभर कमाएर पनि यति देखिँदैन
अब यस्तो होइन पब्लिकबाट सकिन्छ, नसकिने होइन, तर पब्लिकलाई भरोसा र विश्वास दिलाउने कसले त? ए पाइ पाइ पैसा सदुपयोग हुन्छ भनेर। र त्यहाँ कति उठेको छ त्यसको हिसाब किताब त एक एक दिन्छु भन्नुभएको छ। तपाईँको पनि नाम म महत्त्वका साथ सम्मानका साथ लिन्छु पुण्य दाई, म किताब लेख्दैछु भन्नुहुन्थ्यो। धुर्मुस भाइ धन्यवाद, एकदम राम्रो। धुर्मुसजीलाई पीडा दिने कुरै छैन, उहाँको अपमान र बदनाम गर्ने काम बन्द गरौँ। उहाँले जे सुरु गर्नुभयो श्री गणेश, त्यसप्रति धन्यवाद भनौँ। उहाँले जति गर्नुभयो, समाजवाद ल्याउँछु भनेर हिँडे, लोकतान्त्रिक गणतन्त्रसम्म ल्याए, त्यहाँभन्दा अगाडि जान सक्दैनन् भने यिनीहरूलाई हामीले छिची दूर दूर गरेर हिलो छ्याप्ने कुरो भएन। हामी हो नि त अगाडि बढ्ने, ल टाटा बाई बाई, हामी अगाडि बढ्यौँ भन्ने हो। त्यसै गरी रङ्गशाला धुर्मुसजीले बनाउन सक्नुहुन्न भने अब सरकारले जिम्मेवारी लिने कुरो त आयो, तर कुन सरकार? यो सरकार कतिन्जेल टिक्छ? यसले व्यवस्थापन गर्ने बजेट कस्तो हुन्छ? यहाँ त तपाईँको त्यही नाउँमा ठुलो कमिसनको चलखेल हुने सम्भावना हुन्छ। अब अहिले तपाईँले 300 करोड भन्नुभयो नि, भोलि लागत इस्टिमेट गरेर सरकारले 500 करोडको हिसाब निकालिदिन सक्छ, या घपलाबाजी गर्ने निर्माण सामग्री कच्चा हाल्न सक्छ। त्यसैले मैले भन्न खोजेको के भने यसलाई पिपिपी मोडलमा लानुपर्छ।
होइन। पुण्य सर, तपाईँले यहाँ सुन्नु न मेरो कुरो, सरकारले बनाएको कुरामा चाहिँ सुन्नु न, मेरो कुरो सुन्नु न, मेरो प्रश्न सुन्नु न।
गर्नु होइन
सरकारले बनाएको कुराहरूमा चाहिँ तपाईँले प्रश्न चिन्ह लगाइदिनु भयो के भनेपछि सरकारले बनाएको कुराहरूमा चाहिँ कुनै पनि भवनहरू होइन संरचनाहरू सरकारले बनायो भने के त्यो कमजोर कच्चा नै हुन्छ त?
होइन।
त्यो सबै हुँदैन नि
अब तपाईँलाई म भनिदिउँ, प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो अघिल्लोचोटि। कतातिर एउटा मन्त्रीले गएर पुल उद्घाटन गरेर आए, कसो मन्त्रीकै गाडी खसेन तल। पप्पु कन्स्ट्रक्सनको कहानी त तपाईँलाई थाहा छ कस्तो थियो भन्ने।
होइन। सबै कन्स्ट्रक्सनलाई नभनौँ न, केही भनौँ न, केही कन्स्ट्रक्सनहरू त्यस्तो छन्
होइन सुन्नु न, अख्तियारले कारवाही गरेर त नाम नभनेर के गर्ने त? अहिले तपाईँको रङ्गशालाको विषयमा उजुरीकर्ता एकजना महानुभाव मिडियामा आइसक्नु बोलिरहनु भएको छ।
हो, हामीले पनि हेरेका छौँ उहाँको अन्तर्वार्ता।
म उहाँलाई पनि धैर्य धारण गर्नको निम्ति भन्छु, ठिक छ, हिजो मिडियामा पनि आउनुभयो, धुर्मुसजी रुँदै कराउँदै एकदम भावुक भएर सेतो टी सर्ट लगाएर रङ्गशालामा गएर उहाँले एक खालको भावनात्मक रूपमा पब्लिकलाई आह्वान गर्नुभयो। मान्छे उद्वेलित भए, कोही विरोधी हुन्छन्, कोही समर्थक हुन्छन्। पहिला जस्तो उहाँलाई भगवान मान्ने मान्छे छैनन्। नेपालमा कसैलाई भगवान बनाइन्छ भने सम्झिनुहोस् त्यो छिट्टै सिद्धिँदैछ, किनभने मान्छे भगवान हुँदैन, उस कमी कमजोरी सहितको मान्छे हुन्छ। गफाडीहरूको राज्य भयो के, जो मान्छे काम गर्छ नि, नेपाल बनाउने देश बनाउने भनेको कम बोल्ने बढी गर्नेले हो।
अहिले म जिम्मेवार ठाउँमा हुन्थेँ भने कम बोल्थेँ, बढी गर्थेँ। अब यहाँनिर के छ भने धुर्मुसको कलाकारिताको करियर पनि एक हिसाबले डामाडोल भयो, त्यसैमा साधना भयो, त्यसैमा उहाँ डुब्नुभयो, भिज्नुभयो, रुझ्नुभयो, आफ्नो व्यक्तिगत सम्पत्ति पनि कता बेची के गरी भन्दै हुनुहुन्थ्यो मलाई।
2 करोड समथिङ उहाँको पनि लागेको छ भन्ने कुरो छ।
हो, गाडी साडी पनि अब चढ्न सक्ने हालतमा म छैन भनेर भनिरहनु भएको थियो। उहाँको गुनासो दुखेसो आफ्नो ठाउँमा छ। उहाँलाई साहुहरूले त्यो गिदी खाएको, गिदी ह्याप्स गरेको कुरा पनि मैले सुनेको छु।
यो एप्स भने चाहिँ के हो पुण्य सर फेरि?
होइन, ठिक छ। अब यो एउटा एक खालको रमाइलो वर्ड हो, नदेने।
होइन, त्यो पनि कतिपय दर्शकले यो शब्द प्रयोग नसुनेको हुन सक्नुहुन्छ, त्यो पनि बताइदिनुहोस्।
अब उहाँहरूले शब्दकोशमा गएर खोज्नुहोस्,
गिदी खाएको भनेको कि एप्स भनेको चाहिँ के हो खास यो?
Have र have not भन्छ नि, ह्याप्स र ह्याप्स नट.
यो अङ्ग्रेजीलाई चाहिँ पाङ्ग्रेजी भन्ने जस्तै हो कि क्या?
ठिक छ, ठिक छ। अब यो ठट्टा रमाइलो, यो मसला घोल्ने काम नगरौँ। मैले भन्न खोजेको कुरा के भने यो सरकार, अब सरकार कहिलेसम्म रहन्छ? अर्को सरकार तत्काल आउला,
सरकार भर्खर त नयाँ भएको छ सर, अझै 5 वर्ष त रहन्छ नि,
कहाँ रहन्छ? हेर्दै जानु न, हेर्दै जानु।
किन सरकार टिक्दैन र यो?
म दाबीका साथ भन्छु, जबसम्म सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू पुनः प्राइम मिनिस्टर हुनुहुन्न तबसम्म यो निर्माण पुरा हुँदैन। भए पनि यहाँ ठुलो रकमको चलखेल हुन्छ। र मैले देखेको यसलाई सुन्नु,
तर रङ्गशाला जतिखेर रोकियो त्यो बेलामा तपाईँकै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त केपी शर्मा ओली, होइन र
केपी शर्मा ओलीज्यू सरकारमा आएपछि सरकारी तौरबाट रङ्गशाला बन्न सक्छ।
पुण्य सर?
पर्खनुहोस् एकछिन, हस्तक्षेप नगर्नु। होइन भने यो पिपिपी मोडलमा जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप, बुझ्नुभयो? यसमा पब्लिक र प्राइभेटको इन्टरप्राइजेस जस्तो बनेर त्यो आधारमा पिपिपी मोडलमा पब्लिक प्राइभेट पार्टनरसिपमा गएर यसलाई कम्प्लिट गर्नुपर्छ।
अब यतिखेर होइन के भन्नुहुन्छ त तपाईँले? 2 दिन जतिखेर रङ्गशाला के अरे किर्तिपुरको रङ्गशालामा गेम भयो होइन, त्यसको ठ्याक्कै भोलिपल्ट मेयर साहबले, चितवनको मेयर साहबले रेणु दाहालले पनि उ गर्नुभएको थियो, बोल्नु भएको थियो, यो अब हामी कम्प्लिट गर्छौँ भन्ने टाइपको उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो। हेर्नुभयो भिडियो?
उहाँले त उहिलेदेखि भन्नुभएको थियो, खोइ त कम्प्लिट गरे। यो बेलासम्म के हेरेर बस्नु भएको थियो?
किन कहाँनिर गएर त रोकियो हो त खास यो?
होइन, यहाँ ठुलो चलखेल छ, यहाँ कमिसनको पनि रफू चक्कर छ एउटा कुरो, दोस्रो श्रेय लिने होडबाजी छ। मैले बनाएको, मैले थालेको भन्ने एउटालाई पर्छ, अर्कोलाई होइन त्यो लथालिङ्ग थियो, हामीले जिम्मेवारी लिएको, हाम्रो पालामा पऱ्यो, यो क्रेडिट लिने, जस लिने जुन लडाइँ छ त्यसले पनि रङ्गशाला कम्प्लिट हुन दिएन। अब म स्पष्ट रूपमा भन्छु, त्यहाँ निर्माण भएको जुन भौतिक संरचना छ त्यो ठिकठाक छ कि छैन त्यसको जाँच पडताल गर्नु पर्यो। पहिलो कुरो त्यहाँ कुन क्वालिटीको सिमेन्ट हालिएको छ, कुन रड शङ्का गरेका छन् मान्छेहरूले, कुन स्तरको, त्यसको गुणस्तर चेक गरिसकेपछि त्यसलाई फर्दर स्टेप अगाडि बढाउनुपर्छ। रङ्गशाला नितान्त जरुरी छ, नेपालीहरूको लागि एउटा गौरवशाली रङ्गशाला चाहियो, क्रिकेट रङ्गशाला चाहियो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पुरा गरौँ।
हिजो मात्रै तपाईँको मिज्यूले भन्नुभएको छ, जयकिशन बस्नेतले के भन्नुभएको छ भने अब चाहिँ बरु ठेकदारी चाहिँ बरु उहाँ धुर्मुसीलाई बनाएर सरकारले बरु बनाए राम्रो हुन्थ्यो भन्ने कुरा पनि उहाँले बोल्नु भएको छ। बरु ठेकदार बनाउँदा हुन्छ उहाँलाई होइन, उहाँले किनकि सुरुवात त गरे हो नि, उहाँले आफ्नो पसिना त खर्च गर्नुभयो नि त त्यसमा।
त्यो त अब मेरो वा मिज्यू होइन, अब मित्र हो, मित्रलाई मिज्यू भन्नुहुन्छ भने कोही बात छैन, ठिकै छ। उहाँले जे भन्नु हो, अब यो उहाँको तर्क हो, रमाइलो पारामा कुरा गर्नुहुन्छ, उहाँको तर्कलाई म खण्डन गर्दिनँ, सम्मान गर्छु।
हस्, धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धुर्मुस भाइ, म तपाईँलाई सम्बोधन गर्दै के भन्न चाहन्छु भने तपाईँ खुट्टा नकपाउनुहोस्, अगाडि बढ्नुहोस्। कसले के भन्छ, कहाँ कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। तपाईँ आफ्नो मिसनमा निरन्तर अगाडि बढ्नुहोस्। Thank you.
भए भरको गाली गर्नुभयो पहिला, अनि लास्टमा गएर कुकुर भुलेको गर्नु।
के गाली गरेको छ मैले?
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
केही पनि भनेको छैन, राम्रै मैले अमृतमय वाणी प्रवाह गरेको छु। धन्यवाद।